Everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ 3 दिन भयो आज धरान आएको होइन। मौसम चाहिँ क्या राम्रो छ क्या। म त भर्खर उठेको, कति बज्यो, 9:05 भइसकेछ। म चाहिँ भर्खर उठेको, भर्खर उठेर नुहाइधुवाइ गरेर अनि म चाहिँ माथिबाट मम्मीले कफी बनाइदिइराख्नु भएको रहेछ, अनि कफी खान आएको छु। हिजो सुताइ ढिलो भयो, 2 बजीतिर सुतेको। यस्तो आँखा सुन्निरहेको छ हेर्नु न। अब यहाँ आएपछि त यही सुत्ने काम त हो नि। डुल्नु पनि गएको छैन, पानी परेको परे बिहान दिउँसो, अब पानी पर्नु थालिगयो। जोस धरानमा बस्नु चाहिँ राम्रो रहेछ, अनि कहीँ डुल्नु पनि पाएको छैन, त्यही भएर घरभित्रै म बनाउँछु। धनकुटे बिस्कुट। बहिनी चाहिँ स्कुल जानु खोज्दैछ, दिदी भर्खर उठेको, ऊ चाहिँ स्कुल जानु रेडी हुँदैछ। यहाँ उसको खाजा। हामी चाहिँ यति अल्छी छौँ हेर त, भर्खर उठेको। हाम्रो कुसुम बहिनी सुतिरहनु भएको छ। धरानको मौसम चाहिँ पुरै यस्तो छ, हेर्नु न, पानी छिटाउँदैछ। जस बस्नुलाई चाहिँ धेरै राम्रो भएछ है अहिले चाहिँ मौसमले गर्दा। पहाडतिर त पुरै कुहिरो लागिरहेछ। यहाँदेखि मलाई यस्तो ऊ यो पहाड देख्यो भने चाहिँ कस्तो घर जमजम लाग्छ। मकै हेर्नु न साथीहरू, त्यहाँ मकै, मकै त मेरो फेभरेट हो नि त। तिमी हिँड्ने अनुहार यस्तो बिग्रेको छ बाफ्रे पुरै। यहाँ चाहिँ मम्मीले अदुवा रोप्नु भएछ, हेर्नु न यो क्यारेटमा बिचरा। यहाँ चाहिँ कानै पो उम्रिरहेको छ हौ। मलाई चाहिँ, म चाहिँ यस्तो फेरि हेर्नु नसक्ने हो नि त, झार चाहिँ उखाल्नु पर्यो। हेर्नु न झार, कस्तो पानी पर्यो हौ। खोर्सानी वाउ फल्दै पो रहेछ हौ यसै। हेर्नु न ढोक्रोमा रोप्नु भएको रहेछ। यो चाहिँ मल हुन्छ भनेर लाउनु भएको होला। एलोभेरा। ल यहाँ चाहिँ लालुपाते फुल रहेछ। यो फुल चाहिँ म घर जाँदा लानु पऱ्यो क्या। यस्तो खालको त छ, यो चाहिँ छैन, यो एक्स्ट्रा लाग्यो। कान्छीले फुल रोपेन रहेछ, पहिलाकै मात्रै रहेछ। खै त कान्छु। मिस। ओइ के गर्नु भएको? लुगा सुगा केही मिलाएको छैन होइन? नउठ्ने, 9:30 भयो। हेर्नु न घरमा भइदिएर भात खाएर पनि हामी जङ्गल पुगिसक्थ्यौँ कि कहाँ पुगिसक्थ्यौँ। छिचिउ गरिदेऊ, छिचिउ छिचिउ छिचिउ। हेर्नु न अहिलेको केटाकेटीहरूलाई मोबाइल भनेपछि कति हुरुक्क भएको बाफ्रे। अब छोरीसँग बसेर म पनि मोबाइल हेर्छु ल। छोरी यहाँ माया गरिदेऊ, यहाँ माया। अब मम्मी के गर्दै हुन्छ माथिबाट जाउँ ल। हामी चाहिँ फेरि माथिबाट जाँदैछौँ। हेलो गरिदेऊ छोरी। नमस्ते नमस्ते।
माया गरिदेऊ न त मलाई। आहा, चायाको डोरीले।
हेलो।
हेलो भन।
मैले चाहिँ यहाँ दिदीले के अरे अस्ति पाहाडबाट ल्याउनु भएको कोसेली चाहिँ तरकारी बनाउन आँटेको छ साथीहरू। यो एकदम मिठो लाग्छ क्या मलाई, धेरै मिठो लाग्छ।
त्यही भएर मैले ल्याइदिएको। भ्लगमा हेरिहाल्नु पनि मैले के भन्दै किन्दै थिएँ भनेर। किचनको हाल त यस्तो पो भइरहेको छ त आज त।
किचनको हाल, फ्रिजको हाल सफा गर्नुपर्छ हौ फ्रिज चाहिँ।
आलु कहाँ छ?
आलु त बाहिर छ होला हौ, पर्दैन हौ, म आफै गर्छु।
म यो किचन यो कहिले सफा गर्नु नि?
कति फोहोर भइरहेछ क्या, आमामामा, तरकारीहरू धेर भएर क्या त्यो।
भाती जाँड हेर्नु है साथीहरू, भाती जाँड खाएर मातेर सुत्ने हो टाउको दुखेको बेलामा।
दाजुलाई सिक्किमे रम ल्याउनु लाग्यो दसैँमा।
ल ए ल ल
मम्मीले पनि एक बोतल चाहिँ भन्नै भनेको।
ल ल्याउ यी।
हाम्रो मम्मीलाई त्यस्तो रमहरू चाहिँ मनपर्छ क्या, जाँड रक्सीहरू त अह फेरि कति मन पराउनुहुन्छ क्या त्यो रक्सी चाहिँ।
ए मलाई त अनि के थाहा, नभए त राख्थेँ नि त म अस्ति। अनि यो निङ्ग्रो साह्रै मनपर्छ मलाई पनि मनपर्छ। टमाटर हाल्ने?
नलाउनु
किन हाल्नु त, हाल न त। म त उमा त खासै टमाटर त। फेरि घाम लाग्नु थालेछ है अब। साह्रै राम्रो फुल लागेको छ यो मलाई। आँखैको गाजलो के गरेको हो?
त्यस्तै गर्छ र त फेरि।
मम्मी कता जानुभयो?
अन्त फोन गर्ने भनेको
होइन अब साथीहरू हामी चाहिँ खाना खाने हो होइन। तरकारी यस्तो पकाउनु भएछ, तर मलाई आज टाउको चाहिँ यति दुखेको छ। मेरो टाउकोलाई के गर्नु के गर्नु हो फेरि।
टाउको
चस्मा नलाएको नि त मैले लाउनु छोडिदिएको, अब अति नै चाड हुन आँट्यो क्या फेरि।
किन चाहिँ नलगाएको अनि?
झ्याउ लाग्छ मलाई चस्मा। ला झर्के नसर्के है, सबै यस्तैमा खानुपर्छ।
हो तिमी पाउन हो नि त।
यस्तो कुरा चाहिँ नगरिराख है। कस्तो घाम लाग्ने रहेछ आज त। छोरू
जाने
नाङ्गे भुतुङ्गे भएर आएछ त यो त।
आज
हामी चाहिँ खाना खाँदै।
ओए खोर्सानी सब हानिदिइहालेको।
खोर्सानी अस्ति लिएर आउनु पर्यो भनेको त महँगो हौ।
टोक्न।
300 रुपियाँ केजी भन्नु अरे हौ। भात लाएर खायो, दाल बिग्रियो भने नखाऊ।
बिग्रेको जस्तो लागेन दाल।
हल्का हल्का।
नानी चाहिँ मोबाइल हेर्दा हेर्दै सुत्यो क्या। आज म छोरीको गोठाला, मम्मी बाहिर निस्किनु भएको छ। मौसम चाहिँ जे होस् धरानमा राम्रै छ, बस्ने खालकै छ। अब मलाई पनि कस्तो निन्द्रा लाग्यो, भ्लग पनि एडिट गरेको छुइनँ, भ्लग एडिट गर्छु। अब फेरि बर्थडे पार्टी खानु जानु पर्नेछ क्या साथीहरू। एकछिन भ्लग एडिट गरेर मोबाइल चार्ज लगाउनु पऱ्यो। नानी सुतिहाल्यो, अहिले फेरि मलाई दिँदैन क्या, त्यही भएर अब एडिट गरिहाल्नु पऱ्यो। टाउको दुख्यो। ओइ के भयो हौ हजुर, के भयो हौ? चटपटी खानु पर्यो। प्रेसर लो भएर म त मर्न आँटेँ, टाउको दुखेर कपाल खुस्केको हेर्नु न। के गर्नु र, यो कपाल चाहिँ म कर्ली नबनाइ भएको छ नि, यहाँ हेर्नु न। यहाँ मम्मीले पाहाडदेखि ल्याउनु भएको आलु रहेछ।
हेर्दा यस्तो भयो भने लास्टै मिठो छ है आलु। आलु बेगारको चटपटे मिठो हुँदैन, आलु चाहिँ लाउनै पर्छ। कपाल चाहिँ बौलै जस्तो भइरहेछ है, खुस्केर यसै चाहिँ हाल्नु पऱ्यो क्या। कस्तो साह्रो रिङ्गटा चलेको हो टाउको। यहाँ कपडा धोएर सुकाएँ। यहाँ चाहिँ पऱ्यो भने अलिक समस्या छ क्या कपडा सुकाउनु, यति मात्रै हो ठाउँ, यता भिजिहाल्छ, यो भेस्ट मात्रै आउँछ, ठिकै छ, नो प्रब्लम। त्यसो भए ल हामी चाहिँ यहाँ चटपटे खाँदै खाइ पो सकेछ, म फोनमा बोल्दै थिएँ।
मिठो छ एकदम, दिदीले बनाउनु भएको।
यता दिदी पनि हुनुहुन्छ, चिन्नु चाहिँ चिन्दिनँ। केटाकेटीहरू खेल्दैछ। कस्तो लाग्यो त चटपटे? केही नभनिकन खायो छ्या।
एकदम मिठो। बोलेको कि गीत गाएको?
कोही अस्ति नै त्यो कोरिया जाने भाइसँग बसेर हामी यसरी खाएको थियौँ नि।
भाइ होइन, दाजु होला त 58 सालको भयो, 58 सालको, म 59 सालको, तर हामी सँगै पढेको।
आऊ छोरो। ओ अबे
झनै ठोक्यो नि हौ।
हेर नि यहाँ आन्टीको छोरी।
म चाहिँ ऊ आएछ भन्छु। होइन हौ, तलको त्यो दिदी आउनु भएको थियो, दिदी आउनु भएको थियो क्या तल, त्यो तलतिर बस्छ नि, डम्बस आन्टीको घर।
अब त ल उ बनाउनु मात्रै हो, काट्ने कुट्ने भइसक्यो।
ए चिल्ड्रेन हाम्रो दिदी
कता हो खातबारी भन्नु त?
खतबरी त मेरो अलि माथि नै हो नि, चिचिला गाउँपालिका।
काट्ने छैन, चिचिला गाउँपालिका।
चिचिला गाउँपालिका त जानु त म गएको, तर के राई हो तपाईँ?
तिमीलाई कहाँको साह्रो मन पर्छ भनेको?
खालिङ राई।
खालिङ राई हो?
तिमी यहीँ
त्यही हो, त्यहीँ त्यो अचार राई।
हामी वरिपरि कता शोभा चिन्छु त।
ए शोभा राई चिन्नुहुन्छ? मेरो काकी हो नि त।
ए केटाकेटीको कुरा गर्नु
हो र, शोभा हामी त उनी नजिक हो नि।
ए हो, मेरो काकी।
हेर त ती पानी निस्केको।
शोभा त हो नि त, शोभा त मेरो उनी अब हामी साई नै छौँ।
ओइ दिदी, यो चाहिँ के हो नि?
अचार क्या त्यहाँ मल्ने।
शोभाको तुम्मा चाहिँ मेरो आफ्नै फुपू।
ओइ सन्जु, तिमी त्यहाँ बस्यौ, यो कट्टु क्या त्यो भएर म त डर लाग्छ
ए काकी
बस्ने ठाउँ छैन, बस्ने टुल छैन।
अँ त हौ,
ओइ
बस्नु न तपाईँ, अनि
ए हो र, ए होइन, हामी म त अर्को
चक्कु छैन अर्को।
चढ्नु जाँदैछु भाइसँग म चाहिँ। यो रोड चाहिँ साह्रै राम्रो लाग्छ हौ मलाई। आइदिनुहोस् है। हस्, धन्यवाद ल्याइदिनु भएकोमा। भोजपुर हामी चाहिँ लागेको।
यो हटाउ त भाइ। ल भित्र लैजाऊ त, के के रहेछ हेरिहालौँ। रेखा दिदी तपाईँले दिएको सामान पनि फाइनल्ली आइपुग्यो। यहाँ हेर्नु सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अब हेरेर पनि धन्यवाद भन्छु ल म, हेरिहाल्नु पर्यो। यति माया गरेर दिदी, मेरो दिदी नभएर होला।
टिकटक फ्यामिलीको दिदीले पठाइदिनु भएको क्या।
अहो मकै रहेछ, यहाँ मकै आएको, यहाँ भाइको साथी आएको रहेछ ठिक्क, त्यही भएर भाइसँग गएर ल्याइहालेँ। ठिक्कै गाडी पनि आइरहेको रहेछ, धेरै सहज भयो। नस्पाती चाहिँ धेरै यहाँ हेर्नु न मैले धुलो पारिदिएको, धेरै वर्ष भएको थियो कि नखाएको। यहाँ हेर न, के भन्न चाहन्छौ
धन्यवाद रेखा दिदी भन्न चाहन्छु।
दिदी? धेरै धेरै धन्यवाद, तपाईँको सामान आइपुग्यो
चक्लेट खानु न एउटा।
भिडियो बनाउने चाहिँ म है रेखा दिदी।
फाइनल्ली।
होइन, मलाई
तर
जानु हुने दिदी? ल ल राम्रोसँग जानु।
मलाई पनि चाहियो।
आज किन ढिलो?
मकै
आमाले क्या
वा
मकै
आमाले लगाउनु भयो त्यहाँ स्यालोनको नानीको आमाले,
अब उसिनेर खाने
ए
अर्को नानीको आमाले क्या, सानो नानी
हो।
स्यारोनको आमा आएको रहेछ।
बिचरा रेखा दिदीले हिजो भाँच्यो
आमा होइन, हजुरआमा क्या।
ए
भने के अरे उयो खल्लो हुन्छ भनेर आज बिहानै भाँचेर पठाइदिनु भएको अरे। यति माया, धन्यवाद। अब कति धेरै पठाइदिनु भएको त
आज यसले केही खाएको छैन क्या ऊ
हेर्नु न त्यहाँ ऊ के गरेर हिँडेको त्यस्तो फेरि के त्यस्तो यो मेरो
बुढी मान्छे।
नस्पाती
फर्स्ट निमाइको
कस्तो मिठो होला
कस्तो मिठो होला, मलाई खानु मन लागिसक्यो।
यसरी गर्नु भन्नु।
हजुर भन।
कति धेरै पठाइदिनु भएको, के दिनु हामीले चाहिँ,
अनि त
खानु मात्रै त होला नि अब।
खानु, धन्यवाद दिनु, त्यति मात्रै।
यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आएर धन्यवाद पनि नदिनु।
मेरो चाहिँ दिदीहरू हुनुहुन्न नि त, अनि दिदीको माया पाउँदा खुसी लाग्छ मलाई। मम्मी हेर्नु न,
मुन्टा पनि रहेछ फेरि।
यो लेखेर मम्मी, यो लेखेर मलाई दिनुभएको।
खै यता देखा त।
मैले यो लेखेर दिदी मलाई मिसले चक्लेट दिनुभयो।
ल प्रगति गर्दै जानु, धेरै धेरै
धेरै धेरै धन्यवाद, धेरै धेरै thank you so much हामीलाई यति माया दिनुभएकोमा। अब खाने हो अनि मात्रै भन्छु ल कस्तो छ भनेर चाहिँ। हेर न, मलाई पठाइदिएको सबैभन्दा सुरुमा चाहिँ उसले खाइदिएको
मलाई पनि पठाइदिनु भएको।
होइन नि, म त उसलाई अनि दिदीको माया दिइहाल्छु नि, मेरो पो छैन त दिदी कोही। म चाहिँ टेस्ट गर्छु ल कस्तो छ अनि भन्छु। गाउँले मान्छेको त खै यस्तै हो, खानु नपाएको जस्तै हुन्छ नि।
हेलो,
के भयो?
आज बर्थडे छ छोराको, अनि बोलाउनु भएको थियो, बिहानै आयो अरे, अब नजानु पनि अब ठुलो भए जस्तो, त्यही भएर हामी चाहिँ त्यहाँ सघाउनु, अब उयै घर हो नि त अगाडिको, अनि हामी चाहिँ सघाउँदैछौँ। दिदीले पठाइदिएको कोसेली अरूलाई पनि चखाउँछु ल, केमा पो लगिदिनु, तिमी दुईजना बोक म दुईजना बोक्छु, त्यति नै दिउँ ल। हाम्रो चाहिँ यसरी कुरा मिल्छ है, हामी घरमा घरको पो याद आयो क्या। दुईजना बोक्नु भएको छ, मैले तिनजना, 3 2 5 दाना दिने।
खाँदैछु यहाँ।
ऊ दिदी त जानु त भएछ।
कता जानुभएको?
3 2 5 जना भयो, 5 दाना भनेको थोरै हो होइन, मन परेको चिज दिनुको लागि यही हो क्या। अगाडि चाहिँ पहाडको नै टिकटकको माध्यमबाट चिनजान भएको कि पठाइदिनु भएछ क्या, एक हातले भयो है।
ए धन्यवाद, मैले पनि दिएको साथीभाइसित।
लु है यहाँ उयो गरी खानु ल।
के गर्नु पर्ने? तपाईँको चाहिँ के छ टिकटक आइडी?
मेरो रश्मि नेवाङ राई।
मलाई नि त्यहाँ गर्नु त।
ए हुन्छ, उहाँ पनि, उहाँको हस्बेन्ड पनि इन्डियन आर्मी नै हुनुहुँदो रहेछ।
मेरो चाहिँ 7 जिआरको।
मेरो चाहिँ तर आफन्त है काकी पर्दो रहेछ साइनोले, अब साइनोले बोलौँ न। हजुर
अनि त्यहाँ
यस्तो पकाउँदैछौँ रेडी। रेखा दिदी अहिले म तारिफ गर्नु सकेको छुइनँ तपाईँको, भरे सुत्ने बेलामा गर्छु।
ए हजुर बहिनी।
कति सानो नि।
यहाँ त मरिन्छ बाफेर। प्राउन फुराउँदै हुनुहुन्छ। आज चाहिँ हामी बर्थडे खानु आएको छौँ यहाँ तलतिर बाबुको। अनि यसो छिमेकी दिदीलाई काम पनि सघाउनु पर्यो, खानु मात्रै किन आउनु, सबैलाई साह्रो पर्छ नि त, त्यही भएर।
अगाडिको घरमा भन न। मेरो देउरानी बहिनी बोलेको है साथीहरू।
दिदी चाहिँ यहाँनिर एकदम गर्मी रहेछ, तर यस्तो छ किचन चाहिँ होचो छ, गर्मी, फ्यान सेन पनि रहेन रहेछ साथीहरू, त्यही भएर हाम्रो दिदी चाहिँ एउटा हात पछाडि राखेर
होचो रहेछ उपरै गर्मी मात्रै। म काम गर्दा जहिले यसरी नै कसेर।
कसेर गरिराख्नु भएको छ। गर्मी भयो भने भन न,
म त भाग्यमानी मान्छेको कि यस्तै हो जता जाँदा पनि।
किन किन पो काम गर्नु पर्यो भनेर हो कि क्या हो?
भन्दिनँ।
म त त्यस्तो कुरा त फेरि अघि बुझ्छु नि त।
साथीहरू यहाँ चाहिँ दिदीले पुलाउ बनाउँदै हुनुहुन्छ। रेडी। मरे ए म त
एकछिन नघुसाउ न, ओइ ओइ सुदीक्षा, एकछिन नचलाउ न सुदीक्षा।
आज बर्थडे पार्टी, मान्छेहरू धमाधम आउँदै हुन्छ। हामी चाहिँ काम गरेर चिसो खाएको। मलाई चाहिँ टिकटकमा देख्नु भएको थियो अरे, अनि नमस्ते गर्दै आउनुभयो बिहान। म त को होला भनेर चिनिनँ नि त। मेरो छोराको बर्थडे छ आउनु ल भन्नुभयो। अनि अब नआउनु त ठुलो भए जस्तो, त्यही भएर म चाहिँ आएको। मम्मीले मकै उसिनिदिनु भएछ।
ऊ पाकेको छ, मजाले सिटी लगाइदिएर।
हुन्छ, यहाँ मम्मीले उसिनिदिइराख्नु भएछ। म चाहिँ पल्लो घरदेखि सघाएर आएको। कस्तो मिठो सेन्ट आयो त हौ। सिटी फालिदिउँ न। कस्तो छ है दिदी? वाउ वाउ, मिठो छ, मिठो मिठो छ, मिठो। अब अठाउने कहाँ राखिराखेँ, यसले त होला नि। बिचरा मम्मीलाई मलाई मकै मनपर्छ भन्ने थाहा छ नि त, त्यही भएर उसिनिदिइहाल्नु भएछ क्या। म चाहिँ होस् भोलि बिहान खान्छु भनेको थिएँ, अझै सघाउनु गएको थिएँ नि त पल्लो घर। पखाल्नु पऱ्यो, तातो हुन्छ। वाउ, फेरि पनि thank you दिदी, यति धेरै माया दिनुभएकोमा। कान्छीहरू आउनु, ए आऊ उयो खानु। कुसुम बहिनी मकै खानु आउनु। मम्मी मकै खानु न। ए भाइहरू खोइ भाइ मकै के साह्रो ओछ्यानमा लडेको हो कान्छी?
मकै अहिले नखाने क्या,
नखाऊ, हामी त खाने हो होइन?
यसको नि फेभरेट हो मकै त।
ए
यसलाई चाहिँ देऊ न बरु ब्याच्चा ब्याच्चा।
आउँदैछ त, यो दिनपछि यो कलिलो छ अलिक।
हेर्नु अब आछा भन्छ हेर्नु है।
वाउ भन।
लु।
पानीमा भिजाएर लिएको। मिठो, एकदमै मिठो।
अब तिमी भनेको तिमी
कसमै मिठो छ है यो मकै चाहिँ, मलाई मनपर्ने भएर पनि होला एकदमै मिठो छ। दिदीहरूको कस्तो माया हुन्छ भनेर पहिलोचोटि अनुभव गरेको है मैले।
को अरे? मिठो छ होला।
मिठो छ नि। यो चाहिँ मेरो भाइ हो। बुहारी खोज्ने तर्खरमा छौँ है।
आफू गर्दैछ साथीलाई।
ओइ लान छोरी, उसलाई छडाएर खुवाउनु पर्ने अरे हौ भन। हामी चाहिँ बर्थडे खानु आएको। यता रहेछ खानाको व्यवस्था चाहिँ।
तिनजना मिउन त।
तिनजना मान्छे रे। हो र ला, ढिलो भइगएछ नि आउनु। स्टार्ट भइसकेको रहेछ।
ल है, मेरो नाति नि कतातिर हो? ल नाति नि।
नानी खोइ, नानी ओइ बाहिर हेर त नानी।
दिदी मजा।
यो माथिल्लो कोठामा खुल्ला हुन्छ।
त्यस्तो कहाँ गर्नु?
म पनि साइडमै आइपुगेको रहेछ होइन त? साइडमै आइपुगेको रहेछ।
ल्याउ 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 छोरी।
धेरै धेरै नरोइहाल्नु ल।
आऊ छोरी, आउनु बाबा।
भाइ।
यता हिरोनी त। उहाँको।
मेरो दिदी हो, मेरो दिदी। ए हुन्छ। अब लजाउनु हुँदैन त।
मेरो मन मन गर्नु।
यहाँ खानुको लागि रेडी मम्मी, बहिनी, भाइ। भाइ चाहिँ कति मोबाइलमा बिजी हौ? मलाई त साह्रो पो रिस उठ्छ हौ। होइन एकछिन पो अँ।
कोसँग बोलेको फोन?
यति धेरै।
मम्मीको यो वार्ड चाहिँ मलाई मस्त लाग्छ क्या। हो है साँच्चै अति मोबाइल चलाउनु थालेछ है। पढ्नु जाऊ बरु। के छ तेरो चाहिँ खबर? आफू जत्रै बल बोकेर पोखाइदिन्छ है यसले।
बस्नु न, बस्ने ठाउँ नपाए।
बस्ने ठाउँ चाहिँ अलिक साँघुरो भएछ।
म्याउ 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 म्याउ।
साथीहरू, म चाहिँ पुलाउ, मासु, आलुदम, अचार, चिसो खाने हो। अब बर्थडे खान आइपुगेछौँ। मम्मीहरू धमाधम खाँदै फोनमा बोल्दै हुन्छ। उता भाइ कस्तो छ त हामीले बनाएको? वा, अब म खान्छु अनि भन्छु ल, टेस्ट गर्छु। मेरो देउरानी बहिनी त भित्रै हरायो, कता गयो गयो। खाएँ ल। मिठो भएछ गोर्खे अचार।
मेरो कुन हो मलाई थाहा छैन। त्यो तपाईँको होइन?
त्यो छेमालाई त नेपालभन्दा त विदेशमै सुख होला हौ बरु। होइन, देख्नु त पर्दैन, सुन्नु पर्दैन, सुन्नु पर्दैन, सुनायो भने त बिहान म उठ्दा थिएन, कता गएको थियो?
बेलुकै नआएको नि।
ए हो, म चाहिँ कहाँ गएछ यति छिटो उठेर भने फेरि दिनभरि आएर सुतिरहेको थियो। हेत्तेरी गाँठे जिन्दगी कसरी कटाउँछन् हौ।
खाना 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 यहाँ ल्याइदिउँ।
मलाई त
खाने खान्छौ? अब हेर ए दिदी मैले मासु लगाइदिन्छु ल। म त नखाने तपाईँलाई। खानु खानु ए कान्छी ताक्ते।
मलाई भ्लगमा यति सपोर्ट गरिरहेछ, लु भन त। म सब्सक्राइब मोबाइल खोजी खोजी सब्सक्राइब गरिदिनु चाहिँ यता त्यस्तै। ए हुन्छ, यता
Supportive mummy.
Supportive mummy, वा ओहो, ओ my God, birthday भनेको चाहिँ यस्तो हुन्छ है। ओ म चाहिँ धरानमा बर्थडे खानु आइपुगेको छु। म चाहिँ बर्थडे बोयको मम्मी। ओ यता हेर्नु न, किन लजाउनु भएको? यता हुनुहुन्छ, पार्टी भइरहेछ बर्थडेको। हेलो, लु फेरि भन्नु त।
हामी जान्छौँ ल।
ऊ यताको यस्तो छ।
उता।
अब घर सर्नुपर्छ असोजमा।
तपाईँको भ्लगको नाम के हो?
रश्मि नेवाङ राई।
यतातिर गएर हेर्नु नि, उहाँदेखि माथि त्यो बिस्तारै जानु।
ए ओके, कस्तो छ त? लजाउनु भएन के लजाउनु भएन, मेरो फोन आयो, म उठाउँछु ल। Thank you भाइ, धेरै धेरै सपोर्ट गरिदिएकोमा। वाउ, ओए तिमी खुसी छैनौ?
केक खाऊ भोलि, एक्सट्रिम र मोमो खुवाऊ है।
ओके ल, ए 1K पुगो मेरो पनि आज, म खुसी छु। सानो युजरलाई त 1K पुग्दा नि खुसी हुन्छ नि त। उहाँ भाइले धेरै सपोर्ट गर्यो। भाइले म भिडियो बनाउँदै थिएँ नि त, अनि तपाईँको युट्युब च्यानल छ हो भनेर सोधेको थियो। बिचरा सब्सक्राइब गरिदियो। Thank you, धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ जुठो बढार्दै बनाउँदैछु। हेरौँ, म चाहिँ मलाई वाइन दिनुभएको छ कि फर्स्ट टाइम हो, कस्तो हुन्छ नि थाहा छैन होइन। मलाई चाहिँ मम्मीले ल्याइदिनु भएको छ। कुसुमेलाई यहाँ टोइलेटदेखि निस्किन्छ भन्नु पो निस्किँदै निस्किँदैन त। चाख्छु ल, त्यहाँ मोबाइल चार्ज चाहिँ देखाउनु लिएर आएको क्या तपाईँहरूलाई। खाने भाइ, खाऊँ न, खाऊ न, केही हुँदैन त।
अलिकति गर्ने मान्छेहरूलाई त्यो वाइन खाँदा सर्छ भन्ने थाहा छ कि। अब टक्क पछि लेभल अप छिरेर।
बाफ्रे, त्यतिखेर त हामी नि त पुगेला नि त। देख होला हौ मान्छेले भित्र जानु। अब खान्छु है त ल।
आफ्नो त क्यामेरा फुटिसक्यो होइन, तपाईँले नै फुटाएको रहेछ नि त त्यो मोबाइल अस्तिको त्यहाँ फ्याँकेको। मलाई थाहा भयो नि त तपाईँको त्यो मोबाइल।
मिठो रहेछ, मिठो।
सेलिब्रेट गर्छौ तिमी, किन न तिम्रो तर्फबाट आज चाहिँ अहिले चाहियो, अहिले सब्सक्राइब भएपछि अहिले चाहियो।
ग्रेजुएट नगरेर भोलि नि त नि, आज दिन आएको छ त।
यहाँनिर यो तपाईँहरूको पार्टीको है यो फेरि गाइजहरू।
चेस 1K 1K पुगेको छ आज मेरो बर्थडे। बोयले चाहिँ लास्टै सहयोग गर्यो क्या 1K पुऱ्याउनेमा, चेस गरेर। मिठो छ। म मात्रै होइन क्या, उसको नि तरिका त।
हेरिरहेको थिएँ एक्सट्रिम खायो।
ल लु छिटो न। हाम्रो कर्ममै छैन क्या यस्तो खाने। कता कता त मिठै मिठै पनि हो, कुनै कुनै चाहिँ।
गुलियो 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 टाइपको हुँदो रहेछ नि,
ओइ तिम्रो आँखा त अहिले कस्तो हुन्छ, यस्तो हुन्छ।
यस्तो हुन्छ।
छिटो खाऊ, मैले दुई गाँस खाइगएँ।
यो वाइन त पक्रिने तरिका नै आउँदैन, यसलाई पनि यो ग्लास पनि पक्रिने तरिका हुन्छ। यो
लागो।
यहाँ यता यता उति चढाउँदो रहेछ नि अलिअलि चाहिँ।
ओइ मलाई त रन रन पो हुन थाल्छ त है।
चेयर्स भयो होला हौ, तर होस् नफ्यालौँ फेरि।
नफ्यालौँ न, खाइदिउँ न त।
मिठो मिठो रहेछ हौ। एनीबडी चिया
आयो चिया खाऊ।
खाए जस्तो सुरुक्क पार्छ त नि। आयो
लु त तिमी पानी।
वाइन खाएपछि नि टक्क अलिकति, तर एकैचोटि यहाँ खुट्टामा पुगेको है, गाह्रो छ हौ छोडाइ।
छेउ तिमी त साह्रै पो घिनलाग्दो रहेछ।
आउनु वाइन खानु।
मम्मीले चाखिसक्नुभयो, मम्मी हो भने खाऊ न छिटो।
खाइसक्नु। यस्तो गरेर टक्क यो कान्छी औँलालाई भित्र छिराएर यसरी हो क्या?
यस्तो गरेर। ए यस्तो गरेर। मम्मी, मम्मी, फेरि गर त।
सुरुक्क पार्ने हो क्या यस्तो। यो छिराउने तरिका साथीहरू यता अगाडि यो, अनि त्यसपछि यसलाई टक्क ओठ पनि यस्तै हुनु पर्यो है फेरि।
अँ वाउ।
गिटार बजाउनु
गिटार बजाउ त भाइ, कसम तिमी भाइरल हुन्छौ।
एउटा गीत त्यो एकछिन एकछिन त्यहाँ बस्न।
म पनि गाउँछु ल। एक भन्ने।
वा
सम्झिएकै बेर सम्झनाको बोल मरेर के लानु आँसु थिए आँसुको के दोष सपना सबै एकछिनै बिउजिए म मरे पनि।
साथीहरू, म चाहिँ भाइको गीत सुनेर मक्ख लट्ठ भएर एकछिन हामीले चाहिँ दुई तिनवटा गीत गाउनु पनि लगायौँ। मैले चाहिँ भिडियो टिकटकमा लगाइदिनुको लागि ठाडो पारेर गरेको थिएँ, त्यही मैले लगाएको छु। बिचरा भाइ एकदमै उहाँको कानी दर्दनाकको छ। मलाई चाहिँ त्यस्तो अलिक म दुःख देख्नु नसक्ने मान्छे, अरूको दुःख खासै अलिक देख्नु नसक्ने मान्छे हो म चाहिँ। सो आज चाहिँ एकदमै रमाइलो भयो बर्थडेको होइन, एकदमै रमाइलो, सोचेभन्दा पनि धेरै रमाइलो। सबै दिदीहरू पनि फ्यामिली टाइपको हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब चिनजान त थिएन, आज नै पहिलोचोटि भेट, आज नै चिनजान, आज नै बोलचाल भयो। अनि बर्थडे बोय पनि एकदमै फ्यामिली रहेछ, बच्चा भइकन पनि एकदम। म भिडियो बनाउँदै तपाईँको युट्युब आइडी छ हो भने, अनि अँ भने, अनि नाम के हो भनेर मान्छेको मोबाइलहरू खोज्दै खोज्दै सब्सक्राइब गरिदिइरहेको थियो। 1K पुऱ्याइदिएछ। भाइलाई पनि धेरै धन्यवाद मैले भनिसकेको छु। अनि मलाई जति पनि हामी जस्तो सानो युजरलाई त 1K भनेको पनि ठुलै लाग्छ नि त। हामी जस्तो पाखा भित्तामा बसेर कुटो कुदालो गरेको मान्छे हेरिदिनुहुन्छ तपाईँहरूले, 1000जनाले हेर्नु भनेको पनि ठुलो कुरा हो होइन। 1000जनाले सब्सक्राइब गरिदिनु, फलो गर्नु पनि ठुलो कुरा हो हामी जस्तो सामान्य मान्छेलाई। अनि जे जति हजुरहरूले माया दिइरहनु भएको छ, अझ धेरै आजभन्दा भोलि माया गरिदिनु होला। टिकटक के अरे युट्युबमा जति माया दिनुभएको छ मलाई अझै पनि माया बढाउँदै गइदिनु होला भन्छु। अनि विशेष हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू हुनु भएन भने त हामी यहाँ माथिसम्म जानै सकिँदैन होइन। अब तपाईँहरूले भन्नुहुन्छ होला हेर 1K रहेछ कति गफ हानेको चाहिँ नभन्नु, मेरो लागि त ठुलो कुरा हो। हामी जस्तो हामीलाई चिन्दै नचिन्ने मान्छेले 1000जनाले माया दिनु, फलो गर्नु पनि मेरो लागि चाहिँ ठुलै कुरा हो। अनि मेरो हजुरहरूलाई त विशेष धन्यवाद भइगयो। अनि मेरो बुढालाई पनि धेरै धेरै धन्यवाद भन्छु। उहाँ यति सपोर्टिभ हुनुहुन्छ यस्तो कुराहरूमा, हरेक कुरामा नै। मलाई चाहिँ अहिलेसम्म अब बिहे गरेको 2 वर्ष भइसक्यो, यति धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा, खुसी लाग्छ, भाग्यमानी छु जस्तो पनि लाग्छ। सो मेरो बुढालाई पनि धेरै धेरै धन्यवाद। हजुरले सपोर्ट नगरिदिनु भएको भए सायद म युट्युब च्यानल, टिकटक खोल्दिनँ थिएँ होला। मलाई धेरै इन्ट्रेस्ट नलाग्ने मान्छे, हजुरले नै मलाई फोकस युट्युब च्यानल खोल खोल भन्नुभएको हजुरले नै, त्यही भएर मैले खोलेँ। दिन प्रतिदिन बढ्दैछ, खुसी लाग्छ। सो आजको भिडियो चाहिँ म यति भन्दै यहाँ एन्ड गर्छु। अब सुत्नुपर्ने हुन्छ, वाइन खाएर टाउको पनि दुखिरहेछ। सो आजको भिडियो यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। मम्मीहरू चाहिँ उता गफ गर्दै हुनुहुन्छ, हल्ला आइरहेछ। म चाहिँ यहाँ रुममा बसेर गर्दैछु, नानीहरूसँग बोल्दै हुनुहुन्छ कि, त्यही भएर म ठुलो स्वरमा बोल्दैछु, कतिको आवाज आइरहेछ।